हिँडेपछिको यो हो। यो मान्छे जलाउने घाट पनि हो फेरि साथीहरू, थाहा छ नि। यहाँ 85वटा घाटहरू छन् रे क्या यहाँ। यो चाहिँ काशीमा डुब्नेको भिड, फेरि काशीमा यो प्रयागराज होइन यो। साथीहरू भिड हेर्नु, भिड।
अंडे गिर जाओगे पीछे देखो उधर।
भगवान् त उहाँ एक महिना भयो रे, रातभरि दिउँसभरि सुत्नु भएको छैन रे यहाँ। अनि मलाई चाहिँ डर लाग्छ कि मम्मीलाई छुनलाई। आज यो छेउमा सुती बहिनी, मैले अचाटेको अचाटै उसलाई उतै अचाट्ने, हिजो उसले मलाई अचाटेर भुइँमा पुऱ्याएको थियो। This is the reality of life है। त्यहाँ मान्छे इन्जोय गरिरहेछन् उता है, हामी पनि रमाइलो गरिरहेछौँ, तर त्यहाँ कोही रोइ पनि रहेको छ। त्यही भएर जिन्दगीमा यति बुझ्न चाहिँ जरुरी छ कि जति रिस डाहा, जति पैसा, जति धनी भए पनि अन्तिम भनेको के हो? घाट। एउटा म युट्युबर हो भनेर थाहा पाएर एकजना रेस्टुरेन्टको हामी बस्ने ठाउँको सरले डोरी यसरी समाएर, यसरी डोरी समाएर हिँड्ने। बम्बई की आन्टी है, हम साथ साथ है। Welcome to mega केसीको युट्युब च्यानलमा भन्न चाहेँ है। किन भन्दाखेरि यहाँनिर जुन चाहिँ होटेलमा अघि हामी स्टे गरेको थियौँ, बसेको थियौँ, त्यहाँबाट चाहिँ यहाँनिर अर्को होटेल्स पनि रहेछ होइन। म चाहिँ युट्युबर हो भनिसकेपछि चाहिँ यति राम्रो रेस्पोन्स, रेस्पेक्ट होइन। किनभने इन्डियामा त्यो छ के, यो युट्युबर हो भनेपछि यसले चाहिँ हाम्रो प्रमोसन गरिदिन्छ भन्ने उहाँहरूलाई जहिले पनि लाग्छ, त्यो एकदम पोजिटिभ पोइन्ट। त्यही भएर इन्डियाको युट्युबरहरू चाहिँ यति यति ब्याङ्क ब्यालेन्स, यस्तो यस्तो प्रपर्टी भनेर आउँछ नि, त्यो हाम्रो नेपालमा छैन। किनभने हामीलाई प्रमोसनल भिडियोहरू त्यति आउँदैन, प्लस बिजनेस सरहरूले हामीलाई त्यति पत्याउनु हुँदैन।
Which one is ours?
Surprise, Nice decoration guys. यो होटेलको चाहिँ फेरि हामी हिँड्न नसकेर अर्को होटेलमा आइपुग्यौँ है।
This is very nice. It's homestay ना ये?
It's wonderful guys. कस्तो सफा भयो, कति शान्त मिलेछ यता धन्ना देखेर मलाई। बनारस आना तो यहीं पे आना इस होटल में।
ये लक्ष्य रोड सावरिया ग्रैंड, यहाँ का नाम है सावरिया ग्रैंड।
सावरिया ग्रिन।
जी जी।
को चाहिँ उता त्यो के अरे खोलामा, के खोलामा त्यो काशी, गङ्गा काशीमा हिँडेको।
खोला गङ्गा, काशीको गङ्गा।
अनि तर यति भिड, यति भिड, यति भिड। म यहाँबाट खाना खाएर गएपछि देखाउला। ब्याग बोकेर हामी हिँड्न नसकेर होइन साथीहरू, फेरि यो ब्याग बोकेर हिँड्न चाहिँ धौ पऱ्यो कि अब त्यहाँ गएर कसरी नुहाउने यो राखेर, यति भिड छ, मान्छे उभिने छैन, यो कहाँ राख्ने भन्ने लाग्यो हामीलाई। अनि त्यसपछि हामी त फेरि होटेलतिर खोज्न थाल्यौँ, बुक गऱ्यौँ, अब यहाँ आज बस्नै पर्छ भनेर। त्यति भन्दाखेरि चाहिँ, भन्दै गर्दाखेरि चाहिँ यति राम्रो आनन्द लाग्यो मलाई होइन। मैले पनि मेरो बेडरुम चाहिँ यस्तै बनाउँछु भनेर सोचेको थिएँ, यस्तै, तर सेतो सेतो त्यो हालेर अनि सेतो आनन्द पिस मिल्छ अरे नि त मम्मी मनमा। अनि सेतै बनाउँछु भनेर सोच्दाखेरि चाहिँ बिस्तारै त सेतो देखेर आनन्द आयो। अब यहाँ यसरी सुत्ने, मम्मी र हामी सँगै सुत्छौँ कि तिनजना। अनि मलाई चाहिँ डर लाग्छ कि मम्मीलाई छुनलाई। आज यो छेउमा सुती बहिनी, मैले अचाटेको अचाटै उसलाई उतै अचाट्ने, हिजो उसले मलाई अचाटेर भुइँमा पुऱ्याएको थियो।
किनकि बाबासँग सुत्न भनेको।
मम्मीले हे फेरि मेरो बानी कस्तो छ भने अँगालो हालेर, उसलाई नि हिजो अँगालो हालेर निदाएको, किन छोरी अँगालो हाल्ने बानी छ नि त, च्यापेर सुत्ने। अनि त्यही छोरी सम्झेँ। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ यसरी अँगालो हालेर सुत्ने फेरि दुईजना, उसलाई चाहिँ मम्मीको छेउमा सुताउने आज, त्यही हो। ल एकदम आनन्दमय छ त्यो भिड चाहिँ। म यहाँबाट खाना खाएर अब जान्छौँ अनि देखाउँछु। हमारा खाना आ गया ना।
Look at this, guys, such a nice.
देखो देखो, rice, Dal, roti, whatever it is, यहीं पे roti.
Oh my goodness, this is very amazing. This is roti, Roti और राइस।
इसको 3 प्लेट है ना,
हाँ देखो कितना अच्छा पैकिंग है, कितनी अच्छी, मतलब ओ my God.
आपके लिए Specially वो ले बिगर लहसुन प्याज का ये
हाँ ये विदाउट प्याज और लहसुन वाला खाना है।
ले जाएंगे।
बोलो बोलो, इंग्लिश मिसा के हिंदी बोलो बहन जी।
हाँ इंग्लिश और हिंदी हमारा मिक्स हो गया है गाइस।
पुरा हिन्दी बोल्दा बोल्दा इङ्ग्लिस मिसाइदिने के।
धन्न नेपाली चाहिँ आएन अझ नेपाली पनि छ।
खाना चाहिँ एकदम राम्ररी प्याकिङ, त्यो यस्तो हेर्नु यति मजाले आउँछ।
खानाको प्याकिङ एकदम राम्रो छ, भेरी सेटिस्फाइड, it's amazing.
so मैले नि त्यही भएर रिफर गरेँ तपाईँहरूलाई, आयो भने मेघा दिदीको नाम लिनु बनारस आउँदा।
यहाँ कम टु भिजिट यो होमस्टे उहाँहरूको, राइट,
अनि
ठीक है।
homestay. Okay
म नम्बर पनि राखिदिन्छु यो भिडियोमा लास्टमा।
okay, thank you, thank you so much.
अब खाने हो मस्त बसेर गमका गम। हस्,
Now we gonna
बिस्तारै अगाडि जाउँ। स्टार्ट। साथीहरू, यो भिड चाहिँ के को भिड भन्नुभयो होला? यो चाहिँ काशीमा डुब्नेको भिड। फेरि काशीमा, यो प्रयागराज होइन, यो काशी हो, काशी, काशी डुब्ने भिड। झन् त एक्सिडेन्ट पार्दैन। जाम जाम जाम। साथीहरू, यो त केही पनि होइन, होइन? यो सब लाइन हो, लाइन। यो सब के हो भने मन्दिरको लाइन, के मन्दिरको लाइन। कता गयो? यो चाहिँ काशी मन्दिरभित्र जानेको लाइन। हेर्नु त, हामी त नेपालबाट आएको, कहिले भ्याउनु। हेर्नु त भित्र गुचुङ गुचुङ सब मन्दिर कहाँ हो, लाइन यहीँदेखि छ। ल हेर्नु साथीहरू, यहाँ अलिकति छिटो आउँछ, हराइन्छ यहाँ, यस्तो छ है। यहाँबाट काशी विश्वनाथको लाइभ दर्शन, जय भोलेनाथ। काशी विश्वनाथको लाइभ दर्शन हेर्नु, काशी विश्वनाथको लाइभ दर्शन टेलिभिजनमा हेर्नु साथीहरू। साथीहरू भिड हेर्नु, भिड
अंडे गिर जाओगे पीछे देखो उधर।
कता छ, म आउँदैछु टेल्दै। हेर्नु त यहाँ साथीहरू, फाइनली हामी चाहिँ काशी आइपुग्यौँ है। हेर्नु न कस्तो रमाइलो, कस्तो राम्रो है, कस्तो खुसी लाग्यो, ड्रिम कम्स ट्रु जस्तै है। एकदमै झन्डै ल म त जहाँ गए पनि लड्छु भनेको। हेर्नु त यहाँबाट माथिबाट, वाउ कस्तो राम्रो देखेको, कस्तो राम्रो देख्या। अनि भिड पनि छिचल्दै छिचल्दै हामी केही नभए पनि 2 घन्टा हिँड्ने होला होइन। अनि यहाँ चाहिँ एकदमै भिड छ। फेरि म चाहिँ ट्रु कुराहरू भन्दैछु तपाईँलाई। मेरो कपाल हेर्नु न फेरि के भएको यस्तो है। अनि यहाँ चाहिँ अलिकति भिड छ है त काशीमा चाहिँ।
जाइए आप ही
Finally, dream come true! I love you! I love you! साथीहरू, यसलाई भन्छ peace of mind, peace of mind, जहाँ चाहिँ पिस देख्न मिल्छ। हेर्नु त, यो जस्तो पिस कहाँ होला। वाउ, हेर्नु न, सो नाइस। हाम्रो ड्याडी चाहिँ यहाँ उभिराख्नु भएको छ। बाफ्रे बाफ्रे बाफ्रे। प्रज्ञा के अरे, के अरे, के अरे, प्रयागराज के हो र, प्रयागराज के हो र? हेर्नु त यो आमामामा भिड, भिड कति थियो ड्याडी? प्रयागराजमा बडो भिड थिएन होइन? यहाँ त आमामा पसिना आइसक्यो, पसिना। साथीहरू मलाई पसिना आइसक्यो, पसिना यहाँ आउँदाखेरि त। हेर्नु त कस्तो राम्रो, आमामामा पिसफुल, दिमागलाई शान्त। यता साथीहरू यति धेरै 2 घन्टा हिँडेपछिको यो हाम्रो के भन्ने पिसफुल माइन्ड हो के। अघि एक्साइटेड भएर एकदम धेरै करायो नि। 2 आवर्स नन स्टप हिँडेपछिको यो ऊ हो के अरे पल हो, यस्तो दृश्य देख्न पाइन्छ जहाँ चाहिँ पिस, माइन्डलाई यति पिसफुल मिल्छ कि, पिस मिल्छ कि होइन। सो यो चाहिँ काशी हो साथीहरू, म चाहिँ काशीमा आइपुगेँ। फेरि यो कहाँ भन्नु होला, मैले भ्लग्सको सुरुदेखि भनेको छु काशी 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 भनेर। यो चाहिँ काशी हो साथीहरू है त। अनि मेरो चाहिँ एकदमै आउनु मन भएको ठाउँ है, मिलिरहेको थिएन, अहिले पनि मिलिरहेको थिएन, कारण चाहिँ छोरीले गरेर, तर पनि म यहाँ आइपुगेँ जसरी पनि हो नि त। Wow, so beautiful. अहिले यहाँ पनि यस्तै छ, भिड त यस्तै छ यहाँ पनि, ठेल्लम ठेल। भिड यहाँ यस्तो छ भने बहिनीहरू हाँस्दैछ पछाडि, भिड भिड भन्दै है, हेर्न मुख लुकाउँदैछ पछाडि। उनीहरू चाहिँ इन्डियन होला मेबी, भिड मात्रै भनेको बुझे जस्तो छ। हो हो, आप इन्डियन हो? ए ओके। ए यहाँ साथी भेटियो, साथी मेरो साथी बन्ने? ओके ल। अनि ओके, साथी त हो सबैजना होइन। सो भेटियो, भिड छ, हिँड्दैछौँ हिँड्दैछौँ साथीहरू, हिँड्दैछौँ, ठेल्दै ठेल्दै सबजनालाई। साथीहरू यो चाहिँ आखिरी मान्छे भएपछि एक दिन मर्नै पर्छ भने जस्तो मान्छे जलाउन दाउरा सिधा भन्नु पर्दाखेरि यहाँ पुरा यसरी राखिँदो रहेछ कि चाङ लगाएर। यस्तो चाहिँ मैले कहिले पनि देखेको थिएन नि हाम्रो पशुपतितिर, त्यही भएर मलाई चाहिँ अनौठो लाग्यो कि। हेर्नु न घाटकै छेउमा यता पनि छ, उता पनि छ, कति धेरै है। यो चाहिँ मलाई कस्तो अनौठो लाग्यो कि यो मान्छे जलाउने घाट पनि हो फेरि साथीहरू, थाहा छ नि। यहाँ 85वटा घाटहरू छन् रे क्या यहाँ। सो you can see साथीहरू, के अरे मान्छे जति नै रिस डाहा होइन, तभन्दा म के कहौँ, जति पैसा कमाए पनि जति गरिब भए पनि अन्त्यमा कहाँ आउनुपर्छ? घाटमा।
This is the reality of life.
This is the reality of life है। त्यहाँ मान्छे इन्जोय गरिरहेछन् उता है, हामी पनि रमाइलो गरिरहेछौँ, तर त्यहाँ कोही रोइ पनि रहेको छ। त्यही भएर जिन्दगीमा यति बुझ्न चाहिँ जरुरी छ कि जति रिस डाहा, जति पैसा, जति धनी भए पनि अन्तिम भनेको के हो? घाट। त्यही भएर स्टे पोजिटिभ, सबैको बारेमा पोजिटिभ सोच्ने गर्नु, यति भन्न चाहेँ।
ओके।
हेर्नु त यहाँ कस्तो माया लाग्दो कठै बना, आमा पनि कति दुब्ली है, हेर्नु नि त। आमा इज आमा, मलाई मेरो छोरी कति धेरै याद आउँछ। हेर्नु त यहाँ। हो त्यस यस्तै।
इधर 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 इधर।
साथीहरू हेर्नु त कति पिस, कति रमाइलो। ए
जय गंगा माता नमो नमः।
बाबा भोलेनाथ की जय।
जय।
ल काशीमाईको रात परिसक्यो साथीहरू। साथीहरू है, हामी चाहिँ यहाँ रात परिसक्यो, घाटमै छौँ। मान्छेको बोली वचनै हुनुपर्दो रहेछ कि मिठो भनेको, जो पनि साथी हुनलाई होइन। हामीलाई यहाँसम्म हामी आइपुग्थेनौँ होला।
एउटा म युट्युबर हो भनेर थाहा पाएर एकजना रेस्टुरेन्टको हामी बस्ने ठाउँको सरले, ओनरले चाहिँ हामीलाई यहाँ पठाइदिनु भयो। एउटा गाइडलाइन दिने मान्छेसँग हामी यहाँ आइपुग्यौँ। तर उहाँ जाने बित्तिकै हामी हरायौँ। अब हामीलाई लिन आउँदै हुनुहुन्छ, बहिनीले कल गरिछिन् है। अनि आएपछि हामी जान्छौँ, नभए हामी यहाँ घाटमा रात परिसक्यो गाइस। ए भगवान्, सबैको रक्षा गर। साथीहरू, अरूले डोरी समाएको देखेर हाँस्दै थिएँ म है। यता हेर त, डोरी, यता हेर न।
ए, यहाँ डोरी।
ए, डोरी यसरी समाएर। आन्टी भी, आन्टी भी है इधर। यसरी डोरी समाएर हिँड्ने। बम्बई की आन्टी है, हम साथ साथ है। हाँस्दै थिएँ कि म यो देखेर, तर आफूलाई यस्तै पर्यो कि डोरी समाएर हिँड्ने। हेर्नु त भिड साथीहरू, यस्तै हो। अहिले अलि माथि छु र माथिबाट देखाउन पाएँ। हामी यस्तो भिडमा गएर आएको, यति भिड छ। खोइ त ऊ। ल साथीहरू, साथीहरू, रातिको दृश्य हेर्नु, रातिको।
यो रातिको 12 बजेको समय हो वाराणसीको।
यो रातिको दृश्य। अब हामी घुमघाम गरेर फेरि जाँदैछौँ यहाँ रुममा। साथीहरू है, अब हामी चाहिँ 3 बजे, 3:30।
विश्वनाथ मन्दिरभित्र जाँदैछौँ।
विश्वनाथ मन्दिर अनि के के मन्दिर मम्मी भन्नु त, कता कता?
108 मन्दिर।
108 शिव।
शिवलिङ्ग पनि जाँदैछौँ।
108 शिवलिङ्ग, विश्वनाथ मन्दिर होइन, हामी कालभैरव।
अनि यता कालभैरव।
मलाई यहाँ के के मन्दिर छ थाहा छैन, ऊ नानीलाई थाहा, आमालाई थाहा है, दिवेश्वर बाबालाई। अहिले भन्नु होला के के छ भनेर, उहाँहरूलाई पनि सोधौँला। अनि प्लस अब चाहिँ हामी चाहिँ जाँदैछौँ यसरी फुलमाला भके यसरी बोकेर प्लास्टिकमा। यता मम्मीले रातभरि नसुतेर, मेरो बाबा अब न्याच्छ, दिउँसभरि न्याच्छ। यस्तो ल हेर्नु, हामी तरुनी खुट्टा दुखेर हैरान फेरि।
बाबा खोज्न आएको नि त। बाबाको कृपा लिन आएको।
हामी आँखा पोलेर हैरान, यता त केही पनि पोल्दैन। ल दिनु भएको रहेछ बाबाले हजुरलाई भए भरिपूर्ण सबै कुरा भने म चाहिँ फेरि जाऊँ मम्मी।
पस।
पस।
ड्याडी राम्रै सुत्नु है। ड्याडी बिरामी हुनुहुन्छ नि, त्यही भएर।
निन्द्रा त।
के बानी होला है यो पर्स चाहिँ बिर्सिहाल्ने, यो त लाने हो मैले। यही बोकेर ल जाऊँ। ल ड्याडी बिरामी हुनुहुन्छ, हामी चाहिँ गयौँ ल। है ड्याडी। ल साथीहरू, अटो पनि पाइहाल्यो, अब जाने हामी। साथीहरू, हामी मन्दिर गएर आयौँ। मेरो चाहिँ स्वर सुकेको छ चिसोले। मन्दिरमा क्यामेरा चाहिँ लान दिएन है। अब बिहान यहाँको भिड सुरु भयो। बिहान होतै भिड सुरु हुआ, रात में भी भीड़, सुबह भी भीड़, भीड़ भीड़, भगवान के नाम पे भीड़,
भगवान के लिए भीड़,
भगवान के लिए भीड़, भगवान के नाम पे लोग भीड़ कर रहे हैं, भीड़।
भीड़, भीड़, भीड़।
नाम पे नहीं। ओके, ऐसा है। ओके साथीहरू, माथि मन्दिर गएको है, दर्शन त भयो, त्योभन्दा राम्रो दर्शन चाहिँ यहीँ छ है।
लक्सा, लक्सा, लक्सा पुलिस स्टेशन। लक्सा पुलिस के पास में। आवा, यहाँ आवा। अरे खींचा यार, लप लप। पेलवाई खूब।
साथीहरू, आजको चाहिँ भ्लग चाहिँ यति नै भयो। Thank you so much. अनि do not forget to subscribe my YouTube channel. अनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ बनारसमा छौँ। बनारसको काशी भिजिट गर्न आएको थियौँ। हामीलाई चाहिँ एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। भगवान् त उहाँ एक महिना भयो रे, रातभरि दिउँसभरि सुत्नु भएको छैन रे यहाँ। अनि त्यसपछि हामी त किन सुत्नु त झन्, हामी त भक्त, हामी पनि त सुत्नु भएन। हामी पनि त उहाँलाई उ गरेर बस्नु पऱ्यो नि त, होइन, हेरेर केयर गरेर। त्यसैले हामी पनि जाँदैछौँ आज नसुती।
मेरो सबै आशीर्वाद, सबैजना मेरो प्यारो बच्चाहरू, भक्तजनहरूलाई धेरै धेरै आशीर्वाद। दिपेश्वर बाबाको साथै मेरो पनि धेरै आशीर्वाद। हजुरको उन्नति प्रगति होस्, फलोस् फुलोस्, सबैको घर घरमा सुख र शान्तिले छाओस्, हाम्रो देश पनि शान्ति होस्, त्यही भन्न चाहन्छु सम्पूर्ण भक्तहरूलाई, मेरो प्यारो भक्तजनहरूलाई। हजुरहरूको कृपाले नै मन्दिर बनेको छ। हजुरले नै बनाएको मन्दिरमा सबैजना दर्शन गर्न जानु होला त्यो ठाउँमा पनि है। म त्यसमा धेरै खुसी हुनेछु।
त्यो कुरा पछि आउनेछ। मम्मीले चाहिँ आफ्नै टेम्पल बनाएको तपाईँहरूलाई थाहा छ है, नागढुङ्गामा। र अहिलेको लागि चाहिँ हामी चाहिँ जाऊँ, अनि त्यो चाहिँ पछि छ त्यहाँनिर, फेरि रात परिसक्यो अनि
अनि साथै हाम्रो हिमे सरलाई, मेघालाई पनि धेरै माया गरिदिनु होला हजुरहरूले।
सब्सक्राइब गरिदिनु भने मम्मी।
सब्सक्राइब गरिदिनु होला के।
सरप्राइज गरिदिनु भने सब्सक्राइबलाई। मम्मी बिचरा, मम्मी आउँदैन, मम्मीलाई धार्मिक कुरा मात्र थाहा, यो सब्सक्राइब यस्तो उस्तो थाहा छैन। त्यसैले हिमी पक्षी बस्छ।